स्वागत छ तपाईहरुलाई नेपाली मम्स रेसिपी च्यानलमा। आज चाहिँ म ससेज चिज चाउमिन बनाउन जाँदैछु। नयाँ नयाँ भ्युअर्सहरु हुनुहुन्छ भने लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ बनाउनको लागि। र यसमा चाहिने सामग्रीहरू स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र भिडियोमा पनि देख्न सक्नुहुनेछ। मैले चाहिँ आज यस्तो खालको नुडल्स लिएको छु, तपाईहरुले जुनसुकै नुडल्स पनि लिन सक्नुहुनेछ। चिज लिएको छु मैले कोरेसो गरेर, चिकन ससेज, 3 चम्चा केचप, 3 चम्चा सोया सस, नुन स्वाद अनुसार, क्याप्सिकम एउटा, प्याज पनि ठिक्कको एउटा, अनि गाजर पनि चाहिन्छ एउटा। क्याप्सिकमलाई काटौँ लामो लामो गरेर, यसको बिचको भाग चाहिँ निकालिदिउँ। यसरी गाजरलाई पनि काटौँ। त्यसरी प्याजलाई पनि काटौँ लामो लामो गरेर। यो भेजिटेबलहरू चाहिँ हाम्रो काटेर सक्यो। अब चाहिँ बनाउन सुरु गरौँ। पानी बसालेको छु मैले नुडल्स उमाल्नको लागि। अब यसमा तेल राखिदिउँ 2 चम्चा जति, आधी चम्चा नुन पनि राखिदिउँ। अब यो पानी उम्लिसकेपछि हामी यसमा नुडल्स राख्छौँ। यो नुडल्स चाहिँ 3 मिनटभन्दा बढी पकाउनु पर्दैन, यसको प्याकेटमा पनि लेखिराखेको हुन्छ। अरू नुडल्स पनि हेर्नुभयो भने प्याकेटमा कति मिनट उमाल्ने लेखेको हुन्छ। पानी उम्लिसकेको छ, नुडल्सलाई हालिदिउँ। अब यसलाई हामी 3 मिनट बोइल गर्छौँ। 3 मिनट भइसकेको छ, हामीले यसलाई उमालेको, अब बन्द गरिदिउँ। अब यसलाई हामी पखालौँ। अब यसको पानी फ्याँकौँ। अब यसलाई चाहिँ हामी चिसो पानीले राम्रोसँग पखालौँ। अब 1 मिनट हामी यसलाई पानी तर्किन दिउँ, अनि त्यसपछि हामी यसलाई तेल दलेर राख्छौँ। अब यसमा पानी तर्किसकेको छ, यसमा तेल दलेर राखौँ। यसरी तेल लगाएर राखेपछि जति बेला पकाउँदा पनि भयो, टाँसिँदैन। ससेजलाई चाहिँ मैले उमाल्न राखेको छु, यसलाई 5-6 मिनट उमाल्नुपर्छ। ससेजलाई हामीले उमालेको 5-6 मिनट भइसकेको छ। अब ग्यास अफ गरिदिउँ। यसको पानी फ्याँकेर अब हामी यसलाई काट्छौँ। ससेजलाई टुक्रा टुक्रा बनाऊँ। यस्तो छड्के गरेर काट्नुहोस्, राम्रो देखिन्छ। यो हाम्रो काटेर पनि सकियो। अब चाहिँ हामी बनाउन सुरु गरौँ। प्यान बसालेको छु मैले, तातिसकेको छ, तेल राखिदिउँ ठुलो चम्चाको 1 चम्चा। तेल हाम्रो तातिसक्यो, प्याज राखिदिउँ। प्याजलाई 15-20 सेकेन्ड भुटिसकेपछि यो ससेजलाई पनि राखिदिउँ। ससेज राखेर पनि भुटौँ। ससेज राखेर पनि मैले 1 मिनट जति भुटिसकेँ। अब क्याप्सिकमलाई पनि राखौँ, गाजरलाई पनि राखिदिउँ। अब यो राखेर पनि हामी 1-1.5 मिनट जति भुटौँ। क्याप्सिकममा गाजर राखेर पनि 2 मिनट भुटिसकेँ। अब यसमा चाउमिन राखिदिउँ।
यसलाई हामी राम्रोसँग चलाउँ। चाउमिन राखेर चलाइसकेपछि अब यसमा हामी सोया सस पनि राखौँ, केचपलाई पनि राखिदिउँ। अनि स्वाद अनुसारको नुन पनि राखौँ। अब यसलाई चाहिँ हामी यस्तो दुईवटा काँटा चम्चा लिएर त्यसको सहायताले राम्रोसँग चलाउँ। सस, नुन, केचप राखेर पनि मैले 2 मिनट जति भुटिसकेको छु यो चाउमिनलाई। अब यसमा हामी चिज राखिदिउँ। कति खानुहुन्छ चिज त्यो अनुसार राख्नु होला। चिज राखेर 1 मिनट जति पकाउँ। यो चिज राखेर पनि मैले 1 मिनट जति भुटिसकेको छु। अब ग्यास अफ गरिदिउँ। अब यसलाई निकालौँ। चाउमिनलाई चाहिँ अब प्लेटमा सर्भ गरौँ। कति मजाले चिज देखिरहेछ। ट्राई गर्नुहोस्, मिठो हुन्छ। चिज मनपर्छ भने। अब यसमाथिबाट चिजले थोरै गार्निस गरिदिउँ। चिज भने चाहिँ अति नै मनपर्छ, म चाहिँ खाइहाल्छु है।
पकाउँदा पकाउँदा गर्मीले पसिना हुनुभएछ दिदी है, पसिनालाई इग्नोर गरिदिनु होला।
मिठो भएको छ ल, ट्राई गर्नुहोस् तपाईँहरू पनि, मिठो हुन्छ।
दामी छ।
खाँदा खाँदा के बोल्नु है। ससेज चिज चाउमिन बनाएर पनि सकियो। तपाईँहरू पनि घरमा यसै गरी ट्राई गर्नुहोस्, कस्तो बनेको छ कमेन्ट गर्न नभुल्नु होला। र अरू रेसिपी के हेर्न मन छ त्यो पनि कमेन्ट गर्नुहोस्। अनि मेरो सोसियल मिडियाहरूमा पनि फलो गर्नुहोस्। र नयाँ नयाँ भ्युवर्सहरू हुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो हेरिरहने भ्युवर्सहरूले माया गरिरहनु भएको छ, यस्तै गरी सपोर्ट गरिरहनु होला। अनि त्यस्तै गरी नयाँ नयाँ रेसिपीको साथ फेरि आउनेछु। Bye bye.